Hello everyone, welcome to our channel. अब आज चाहिँ हामी ल अफ स्टोइकियोमेट्रीको फर्स्ट ल यानि कि law of conservation of mass गर्न गइरहेछौँ। यसको केही न्युमेरिकल आज हामी छलफल गर्न गइरहेछौँ। ओके, फर्स्ट कुरो law of conservation of mass भने चाहिँ के हो भने यो total mass of reactant react बराबर चाहिँ total mass of product and produce भन्छ। जस्तै H2 plus O2 भनेको H2O। अब रियाक्सन ब्यालेन्स गर्नु, रियाक्सन ब्यालेन्स चाहिँ एकदम नेसेसरी छ। 2 थप्दौँ यहाँ 2 थप्दौँ। यसको टोटल मास हेरौँ, त्यहाँ रियाक्टेन्टको टोटल मास कति छ? 2 into 2 gram plus 32 ग्राम, यो बराबर कति आउँछ? 36 ग्राम। अनि यता नि प्रोडक्टको चाहिँ कति प्रोड्युस भयो त? 2 इन्टु 18 ग्राम अर्थात् 36 ग्राम। यहाँ हेर त टोटल रियाक्टेन्टको मास कति छ? 36। अनि टोटल प्रोडक्टेन्टको मास चाहिँ कति छ? 36। भनेपछि दुईवटा चाहिँ इक्वल हुनुपर्छ भन्यो ल अफ कन्जर्भेसन अफ मासले यो भने है त। ठिक छ, यति बुझे ठिक छ। ल अब एउटा इक्जाम्पल हेरौँ न यहाँ। 50 gram of CaCO3 decompose अथवा heating gave 28 gram of calcium oxide. ल एकचोटि वेट लेखिदिउँ। वेट अफ CaCO3 भनेको 28 ग्राम, वेट अफ CaO भने 28 जी। अब एकचोटि यसको रियाक्सन हेरौँ न। अनि हामीलाई के दिएको छैन भने वेट अफ कार्बन डाइअक्साइड दिएको छ त? छैन। ओके, भनेपछि हामीले फर्स्ट सुरु चाहिँ के गरौँ भने वेट अफ कार्बन डाइअक्साइड चाहिँ एकचोटि निकालौँ है त, कति आउँछ। फर्स्ट सुरु रियाक्सन इन्भोल्भ हेरौँ न। रियाक्सन इन्भोल्भ के के भएको छ हेरौँ है त। ल CaCO3 gives अथवा डिकम्पोज भएर के दिन्छ? CaO plus CO2। Reaction balance छ, ठिक छ। ओके, अब यहाँ हेरौँ है त, हामीले यसको मास कति छ अरे? CaCO3 को मास कति छ अरे? 50 ग्राम। अनि यसको CaO को 28 ग्राम। भनेपछि हामीलाई यो CO2 को पहिला मास निकाल्नु पर्यो। अब यसको मास निकाल्नु पर्यो है त। फर्स्ट सुरु यसको मास चाहिँ हामी एक्स मानौँ है त, ठिक छ, एक्स मानौँ, एक्स ग्राम भनेर। अनि एउटा यो हिन्ट दिएको छ नि, यो पछि मोल कन्सेप्टलाई नै काम लाग्छ है, यो आउँछ पछि। अहिले चाहिँ यो हिन्ट दिइरहेको हुन्छ है। अब एकचोटि हिन्टबाट के के कार्बन डाइअक्साइडको मास निकालौँ, त्यो पछि यो आएपछि, यो मास आएपछि यो प्लस यो 28 प्लस यो गर्ने, त्यो पछि 50 आउँछ। लगभग यो भने कति आउनु पर्यो? 22 आउनु पर्यो, जसरी नि 22 जी आउनु पर्यो। अब एकचोटि हेरौँ है त। अब यहाँ चाहिँ अब युनिटरी मेथड हेरौँ है त, एकचोटि युनिटरी मेथड हेरौँ। Here 22.4 liter, 22.4 liter of CO2 बराबर CO2 at NTP भने normal temperature pressure at NTP बराबर 44 जी भनेको छ। अब भनेपछि यहाँ एकचोटि हेरौँ त, अब 1 लिटर बराबर कति भयो भन त? 1 लिटर बराबर 44 बाई 22.4 हुने भयो, 22.4 जी हुने भयो। भनेपछि लिटर छ है तलतिर। अनि भनेपछि अब हामीलाई कति दिएको छ अरे क्वेसनले? यहाँ हेर त्यहाँ 11.2 लिटर छ। भनेपछि 11.2 लिटर बराबर चाहिँ कति हुने भयो? 44 into 11.2 liter into G by 22.4 liter. यो लिटर र लिटर क्यान्सल, यो भने कति आउँछ? लगभग यो भने 22 आउँछ। भनेपछि CO2 को मास कति रहेछ? 22 ग्राम। हेर त्यहाँ आगे आएन हो, यसरी गर्ने। अब म डाइरेक्ट गरिदिन्छु है त। ल 11.2 लिटर अफ CO2 बराबर कति आउँदो रहेछ अरे? CO2 at NTP बराबर 44 by 22.4 liter into 11.2 liter gram. यो भने कति आउँछ? 20 ग्राम। अब भनेपछि यहाँ हेर त, अब के लेखिदिनु पऱ्यो भने total mass of reactant भने चाहिँ कति हुन्छ? 50 दिएको छ। अनि total mass of प्रोडक्टमा चाहिँ कति छ भने 28 प्लस 22 जी, यो भने कति आयो? 50 जी नै आयो। भनेपछि अब के भन्नु पऱ्यो भने hence total mass of reactant reacted equal to total mass of product produce. So this law illustrate the law of conservation of mass भन्ने, ठिक छ। ओके, यो न्युमेरिकल गर्न सक्यो है, यो पछि आफै गर है त। अब अर्को न्युमेरिकल हेरौँ है त, यो अलिक सजिलो छ। अब यसको नि हाम्रो काम के हो भने फर्स्ट सुरु वेट लेखिदिउँ, के के दिएको छ वेट लेखिदिउँ है त। ल, वेट अफ कार्बन भने चाहिँ कति छ? 12 ग्राम दिएको छ। अनि वेट र मास भने चाहिँ यहाँ चाहिँ सेम सेम नै हुन्छ है। वेट अफ अक्सिजन भने चाहिँ, ल अक्सिजन भने चाहिँ हाम्रो 32 जी दिएको छ। अनि वेट अफ कार्बन डाइअक्साइड भने चाहिँ 44 जी दिएको छ। यो त एकदमै आइसक्यो है, आइसक्यो। ल एकछिन रियाक्सन इन्भल्भमा लेखौँ त, रियाक्सन इन्भल्भमा एकदमै इजी ल छ है यो चाहिँ रियाक्सन इन्भल्भमा। अब C plus O2 gives CO2 हो कि नै हो, CO2। Reaction balance छ, ब्यालेन्स छ, रियाक्सन should be balance है। अब यहाँ हेरौँ है त, यसको मास कति छ? कार्बनको मास कति छ? 12 ग्राम, 12 ग्राम। अनि अक्सिजनको कति छ? 32। अक्सिजनको मास कति छ? 32। अनि यता कति प्रड्युस भयो? यता भनेको हाम्रो 12 प्लस 16 2 जा 32 भनेपछि यहाँ टोटल कति आयो? 44 जी। यता नि कति आयो? 44 जी। भनेपछि अब हेरौँ त यहाँ, अब 44 जी आयो, यता नि 44 जी आयो है। अब यहाँ के भनेको छ भने which chemical law do this data illustrate भन्यो। अब केमिकल ल भन्नु र यो ल अफ स्टोइकियोमेट्रीको पाँचवटा ल भन्ने छ नि, हो त्यो भने एउटै हो। अब पाँचवटा लमा चाहिँ कुन ल पऱ्यो अरे? यहाँ हेर त्यहाँ रियाक्टेन्टको मास टोटल मास कति आयो? 44, प्रोडक्टको नि 44। भनेपछि कुन रहेछ, कुन ल रहेछ भनेपछि यो भनेको law of conservation of mass रहेछ भन्नु पऱ्यो, बुझ्यो? किन ल अफ कन्जर्भेसन मास रहेछ रे? Total mass of reactant reacted equal to total mass of product and produce, ठिक छ। यसमा त्यही लेखिदिने। अनि स्टेट the ल भनेको अहिले भर्खर त्यही बनाएको छ। It state that the total mass of होइन, the total mass of reactant reacted equal to total mass of product produce. यति गरेपछि लगभग सकिसक्यो हुन्छ है। ल यति आज छोटो भिडियो भयो, यति भए पुग्छ है त। Okay, thank you.